अब आठौं एपिसोड आज चाहिँ म तपाईँलाई बताउने छु। पापको नतिजा के भयो? परमेश्वरले श्राप दिनुभयो, कर्स, मानिसलाई, पृथ्वीलाई अनि मानिसलाई ठग्ने त्यो सर्पलाई पनि परमेश्वरले श्राप दिनुभएको कुरा आज हामी हेर्नेछौँ। जब आदम र हवाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, पापमा परे, अनि परमेश्वरले एक दिन भिजिट गर्न आउनुभयो आदम र हवालाई खोज्दै खोज्दै सधैँ चाहिँ। त्यतिखेर आदमलाई देख्नु भएन परमेश्वरले बगैँचामा। सधैँ त बगैँचामा हुन्थ्यो, देख्नु भएन। अनि बोलाउनु भयो। यहाँ वचनमा लेखेको छ, आदम त कहाँ छस्, कहाँ छस्, खोजी गर्नुभयो। यो चाहिँ परमेश्वरले आदम कहाँ लुकेको छ भनेर थाहा नपाएर भनेको होइन, तर आदमको मुखबाट सुन्न चाहनुहुन्थ्यो म यहाँ छु भनेर। परमेश्वरलाई थाहा थियो आदमले मैले निषेध गरेको फल खायो भनेर थाहा थियो, तर आदमको मुखबाट सुन्न चाहन्थ्यो परमेश्वरले, आदम त कहाँ छस्। सायद यसलाई गीतमा भन्नु पर्यो भने परमेश्वरले यसो भन्नुभयो होला, हे आदम तिमी कहाँ छौ, भन तिमी कहाँ छौ, हे आदम तिमी कहाँ छौ, हे आदम तिमी कहाँ छौ। आदम कहाँ छौ तिमी? आदमले लुकेको ठाउँबाट भन्दैछ, हे परमेश्वर म त नाङ्गो भएको छु अनि झाडीमा लुकिराखेको छु भनेर भन्दछ। यसै गर्दाखेरि चाहिँ परमेश्वरले भेटाउनु भयो आदमलाई पापमा परेको। अनि आदमले भन्छ, परमेश्वरले भन्नुभयो, के तैँले त्यो फल खाइस् भन्दा आदमले के भन्यो? हवालाई देखाएर भन्यो, प्रभु तपाईँले बनाइदिनु भएको स्त्रीले पो खानु लाएर खाएको मैले। आदमले हो प्रभु मैले खाएँ भनेन, स्त्रीलाई देखाइदियो। अनि परमेश्वरले स्त्रीलाई सोध्छ, हो हवा तिमीले फल खायो, आदमलाई पनि खुवाउनु लायो भन्दा स्त्रीले पनि स्वीकार गरेन, हो प्रभु मैले गल्ती गरेको भनिन। स्त्रीले के भने, तपाईँले बनाइदिनु भएको सर्पले खानु लायो अनि मैले खाएँ। हेर्नुहोस् त, कहिले पनि आफ्नो भुल मानिलिँदैन मान्छेले, अर्काको थप्लोमा हाल्नु भन्छ हो। यसलाई पासिङ the buck भन्छ। कोही मण्डलीमा पनि त्यस्तो हुन्छ, एउटाको भुल आफ्नो भुल अर्कोको थप्लोमा, उसले अर्कोको थप्लोमा। यस्तै समाजमा पनि त्यस्तै हुन्छ। कुनै मान्छेले पनि आफ्नो भुल मैले भुल गरेँ भन्नु माग्दैन, उसले अपमान फिल गर्छ, मैले भुल मानिलिएँ भने त अपमान हुन्छ मलाई भनेर अर्काको थप्लोमा हाल्नु माग्छ। तर परमेश्वरले चाहनुहुन्छ भुल चाहिँ स्वीकार गरेको, भुल स्वीकार गरेको चाहनुहुन्छ। योबाट मैले पाठ सिकेको छु। मैले यदि कुनै गल्ती गरेँ र कसैले मलाई देखाइदियो भने म स्वीकार गर्छु, म अर्काको थप्लोमा हाल्दिनँ म, कारण मैले वचन बोलेपछि मैले पालन गरेको हुनुपर्छ यो। र हामीले योबाट के सिक्छौँ भनेदेखिलाई आफ्नो भुल मानिलिनुपर्छ, अर्काको थप्लोमा हाल्नु हुँदैन। यदि यसो गर्यो भने परिवारमा, मण्डलीमा, समाजमा कति शान्ति आउँछ। भुल गरे मानिलियो, सुधार गरे, भइगयो, होइन? कति ठुलो शिक्षा यहाँनिर लेखेको छ। परमेश्वरले चाहनुहुन्छ पापीले पाप स्वीकार गरेको, अनि क्षमाको प्रबन्ध छ, तर पापीले स्वीकार गर्न माग्दैन। दुःखको कुरो चाहिँ यो छ। अब त्यसको फलस्वरूप के भयो? परमेश्वरले श्राप दिनुभयो। त्यो बगैँचा कति सुन्दर थियो, श्राप थिएन, आशिषै आशिष थियो, कति सुन्दर थियो। तर अब मानिसले भुल गर्यो अनि परमेश्वरले श्राप दिनुहुँदैछ। श्राप चाहिँ चारवटा कुरामा पर्यो। पहिलो कुरो चाहिँ सर्पलाई पर्यो। यहाँ बाइबलमा लेखिएको छ, यो उत्पत्तिको किताब 3 अध्यायमा लेखिएको छ। त्यहाँनिर भनिएको छ, परमेश्वरले सर्पलाई भने, तैँले चाहिँ मानिसलाई, उसको वाइफलाई ठगेको हुनाले अब त चाहिँ घस्टेर हिँड्छस्। सर्प चाहिँ पहिला पशु थियो, पशु थियो। पशु त घसेर हिँड्दैन नि, चार खुट्टाले हिँड्छ। उत्पत्तिमा लेखेको छ 3 अध्यायको 1 पदमा सर्प चाहिँ पशु थियो भनेर। तर श्राप पाएपछि घसेर हिँड्ने सर्प भयो, पेटको बलले घसेर हिँड्ने भयो, श्राप पायो।
त्यहाँदेखि दोस्रो श्राप चाहिँ कसलाई पर्यो भन्दा हवालाई। कारण आदमले भन्दा पहिला फल त हवाले खाएको हो नि त। गर्दा हवालाई चाहिँ के श्राप पर्यो भन्दाखेरि चाहिँ प्रसुति वेदना, प्रसुति वेदना। त्यो दिनदेखि यसो स्त्री जातिमा यो एउटा दुःखको कुरो आइलाग्यो। प्रसुति वेदना चाहिँ एकदमै डरलाग्दो हो स्त्री जातिमा। कतिले त प्राण पनि गुमाउनु पर्छ प्रसुति वेदना खप्न नसकेर, होइन? यो प्रसुतिको समय चाहिँ स्त्री जातिको लागि एउटा अग्नि परीक्षा नै भएको छ अहिले। अब त्यो चाहिँ सुरुमा हवाले बिगार्दाखेरि यो भएको हो। अब मानिसलाई के श्राप आयो? यहाँ बाइबल धर्मशास्त्रमा लेखेको छ, तैँले चाहिँ अब निधारको पसिनाले खानुपर्छ, खुब सङ्घर्ष गर्नुपर्छ, खुब सङ्घर्ष गर्नुपर्छ, अनि तेरो निम्ति जमिनले काँडा उमार्नेछ। सृष्टिमा परमेश्वरले सबै थोक राम्रो सृष्टि गर्नुभएको थियो, काँडा उमार्नु भएको थिएन। सृष्टिमा काँडा उमार्नु भएको थिएन परमेश्वरले। तर आदमको पतन भएपछि, आदम र हवाको पतन भएपछि परमेश्वरले काँडा उमार्नु भयो भनेर यहाँ लेखेको छ वचनमा हो। काँडा उमार्नेछ, घोर परिश्रम गर्नुपर्छ अनि पसिना चुहाएर तैँले खानुपर्छ। त्यति मात्र होइन, त्यति मात्र होइन, तर तँ मरणशील भएको छस्। अब अमर थिइस्, मैले तिमीलाई अमर बनाएको थिएँ, निर्दोष निष्पाप। अब तिमी पापी भयौ, मानिस जात पापमा परे, अब तिमी चाहिँ मरणशील भयो। माटोबाट मैले बनाएको थिएँ, माटोमा फर्केर जानुपर्छ भनेर उत्पत्ति 3:19 पदमा प्रभुले माटोमै फर्किनुपर्छ। हुने पनि हो, मानिस मरेपछि कुहेर माटै हुन्छ आखिरी। यस्तो श्राप मानिसमाथि आइपर्यो हो। अनि जमिन र वातावरणलाई पनि परमेश्वरले श्राप दिनु। माटोबाट मैले बनाएको थिएँ, माटोमा फर्केर जानुपर्छ भनेर उत्पत्ति 3:19 पदमा प्रभुले माटोमै फर्किनुपर्छ। हुने पनि हो, मानिस मरेपछि कुहेर माटै हुन्छ आखिरी। यस्तो श्राप मानिसमाथि आइपर्यो हो। अनि जमिन र वातावरणलाई पनि परमेश्वरले श्राप दिनुभयो। भूमि तेरो कारण श्रापित भएको छ भनेर लेखेको छ। भूमि, जमिन, अब जमिनको उर्वरा शक्ति घट्दै घट्दै गयो। उहिले कस्तो थियो जमिन, कम मल जल गर्दा पनि बेसी अन्न फल्थ्यो। अब अनेक मल जल गर्दा पनि अन्न थोरै फल्छ। अब अभावग्रस्त भएको छ अब मानिसहरू हो। भूमिले, वातावरण, हावापानीले पनि श्राप पायो। त्यसले गर्दाखेरि अहिलेको वातावरण सबै दुष्ट छ, सबै एकदमै वातावरण पनि भनौँ अशुद्ध छ। हावै अशुद्ध, पानी नै अशुद्ध, सबै कुरो अशुद्ध भएर गएको छ। अबको त खानापिना पनि अशुद्ध। मान्छेहरू यति साह्रो पापी भए कि खाना पनि पोइजन भयो। अब खानापिनाको अभावमा प्लास्टिकको चामल खानु परिराखेको छ। बेला बेला हामी खबर कागजमा पढ्छौँ, प्लास्टिकको चामल, प्लास्टिकको दाल, प्लास्टिकको यो त त्यो इत्यादि। यो चाहिँ मानिसले गर्दाखेरि हो, नभए त्यस्तो थिएन सुरुमा हो। कति ठुलो बिगार चाहिँ मानिसले परमेश्वरको विरुद्धमा गरेको रहेछ, जसको फल हामीले भोगिराखेको छौँ यी दिनहरूमा। अब के भयो? परमेश्वरले आदम र हवालाई त्यो सुन्दर बगैँचाबाट निकालिदिनु भयो। वचनमा लेखेको छ, निकालिदिनु भयो। त्यो बगैँचा कति राम्रो थियो, फलफुल खान पाउने, सब थोक अभाव भन्ने कुरा थिएन त्यहाँ। तर अभाव आयो, अब त्यहाँबाट लखेटी माग्यो। मानिस र उसको पत्नीलाई प्रभुले आउट गरिदिनु भयो। अब मानिसहरू असुरक्षित भए, आशिषबाट श्रापमा परे अनि परमेश्वरबाट अलग भयो। बाइबल धर्मशास्त्रमा लेखिएको छ, यशैया नामक पुस्तकको 59 अध्यायको 2 पदमा लेखिएको छ, 59 को 2 पदमा, तर तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन्। हामी परमेश्वरसित एक थियौँ, हाम्रो आदि पिता माता, तर अधर्मले गर्दा अलग भयो। कति विश्वास, परमेश्वरबाट विच्छिन्न हुनु, अलग हुनु कस्तो दुःखको कुरो अनि खतरनाक कुरो त्यहाँ हामी पाउँदछौँ। अभाव आयो। अब परमेश्वरमा सबै कुरो पुगिसकेको थियो, अब अलग भएपछि अभाव आयो।
अहिलेको संसारमा अभाव किन छ? परमेश्वरबाट अलग भयो नि त, श्रापमा पर्यो नि त। अर्को कुरो छ असुरक्षा। असुरक्षा, पहिले पहिले सुरक्षा थियो, परमेश्वरको उपस्थितिमा सुरक्षा थियो, अभाव पनि थिएन। अब चाहिँ अभाव पनि आयो, असुरक्षा पनि आयो। कसले? मान्छेले रोजेको, मान्छेले रोजेको। परमेश्वरले मान्छेलाई सोच्ने, सम्झिने, निर्णय लिने अधिकार दिनुभएको थियो। राम्रो यो, नराम्रो यो, यो राम्रो गर्दा आशिष पाउँछौ, नराम्रो गर्दा श्राप पाउँछौ भनिदिएकै थियो। मान्छेले नराम्रै रोज्यो, नराम्रै रोज्यो। त्यसको फलस्वरूप आज पनि संसारमा यस्तै भइराखेको छ। मान्छेले जान्दछ यो कुरो राम्रो होइन, त्यही गरी पठाउँछ। यो कुरो राम्रो होइन, जान्दा जान्दै गरी पठाउँछ। एउटा उदाहरण, दिनदिनको जीवनमा देखिने उदाहरण। मानिस पान दोकानमा जान्छ, उभिन्छ, सिगरेट किन्छ एक पाकेट। अनि त्यो सिगरेटको खोलमा लेखेको हुन्छ, सिगरेट पिउनु स्वास्थ्यको लागि हानिकारक हो, वार्निङ दिएको छ। पढ्छ, यो सिगरेट पिउनु चाहिँ हानिकारक हो, अनि खोल्छ, सल्काएर खान्छ। अब हेर्नुहोस् त, जान्दा जान्दै हामी बेला बेलामा विज्ञापनहरू पाउँछौँ, मद्यपान गर्यो भने कलेजो बिग्रिन्छ, लिभर बिग्रिन्छ भनेर। जान्दछ त, वार्निङ छ, खाइराखेको छ, लिभर बिगारिराखेको छ, हो। अनि चोरी डकैती गर्यो भने पुलिसले पक्रिन्छ, जेलखानमा हाल्छ, जान्दछ त, र पनि गरिराखेको छ जान्दा जान्दै। अझ दुष्कर्म गर्छ मानिसले, स्त्री जातिलाई दुष्कर्म गर्छ, रेप गर्छ, जान्दछ रेप गर्यो भने सजाय भयङ्कर छ, गरिहाल्छ त। भर्खरैको कुरा हो, यो मार्च महिनामा 4 जना युवकहरूलाई फाँसीमा झुन्डाएको तिहार जेलमा, भारतको तिहार जेलमा। उनीहरूको कसुर के थियो? स्त्रीलाई, एउटा अबलालाई बलात्कार गरेको, दोष, अब उनीहरूलाई दुष्कर्म गरेको। पकडा परे, मुकदमा चल्यो। मुकदमा चलेपछि दोषी ठहरियो, अनि मार्च महिनाको सायद 20 तारिकतिर होला फाँसीमा झुन्डाइदियो त। यस्तो दुष्कर्म गर्दाखेरि फाँसीमा चढ्नुपर्छ भनेर जान्दा जान्दै के अब दुष्कर्म हुँदैन? त्यो 4 जनालाई फाँसीमा चढाएको देखेर पनि चेत्दैन। के डराउँछ मानिसहरू? होइन। यो यस्तो दुष्कर्म गर्यो भने त फाँसीमा चढ्नु पर्ने रहेछ, नगरौँ भन्दैन। अझ पनि यो दुष्कर्म चलिबस्छ। पाप भन्ने कुरो यस्तो यस्तो पाप, जान्दा जान्दै आफ्नो खुट्टामा बन्चरो हाल्छ मान्छेले। यस्तो छ कुरा। गर्दाखेरि आदमले ठुलै गल्ती गरेको रहेछ, हवाले पनि ठुलै गल्ती गरेको रहेछ, जसले गर्दा आशिष चाहिँ श्रापमा परिवर्तन भयो। तर परमेश्वर महान हुनुहुन्छ, पापीप्रति उहाँ टिठाउनुहुन्छ। उहाँले प्रबन्ध गरिदिनु भएको छ एउटा। यसको बदली चाहिँ तिमीहरूको पापको बदलीमा चाहिँ त्यो श्राप जो पाएको छौ तिमीहरूले, त्यो श्राप उठाउने कोही आउँछ एकजना। त्यो तिमीहरूमाथि परेको श्राप, मृत्युको श्राप, अभावको श्राप, रोग बिमारको श्राप उठाउने कोही आउँछ, त्यो चाहिँ ख्रिस्ट प्रभु हो भनेर प्रबन्ध पनि गरिदिनु भयो। दण्डको साथमा उम्किने उपाय पनि गरिदिनु भएको छ परमेश्वरले। त्यो चाहिँ यीशु मसीह क्रुसमा मर्नुपर्ने कुरा। बाइबल धर्मशास्त्रमा लेखेको छ कि जो चाहिँ क्रुसमा चढ्छ ऊ चाहिँ श्राप पाएको हो भनेर। जो व्यक्ति चाहिँ क्रुसमा चढाइन्छ ऊ चाहिँ श्राप पाएको हो भनेर लेखिएको छ। म यहाँ पढिदिनु पर्यो। गलाती 3:13-14 गलाती 3:13-14 हाम्रा निम्ति श्राप बनेर, हेर्नुहोस् त, यीशु ख्रिस्ट हाम्रो निम्ति श्राप बन्नुभएछ, हामीलाई छुटाउनुको निम्ति। ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मूलतिरी छुटाउनु भयो, किनकि क्रुसमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। यीशु ख्रिस्ट क्रुसमा मर्नु चाहिँ हाम्रो श्राप बोकेर, आफ्नो श्राप बोकेर होइन, हाम्रो श्राप, त्यो उपाय चाहिँ प्रभुले गरिदिनु भएको छ। र अब चाहिँ त्यो श्रापबाट बाँच्नु हो भने चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ। किन? त्यो श्राप चाहिँ उहाँले उठाइदिनु भयो नि त क्रुसमा। यो बारे एउटा भजनमा लेखिएको छ, बडा मिठो गीत लेखिएको छ। क्रुसमा चाहिँ यीशुले हाम्रो श्राप बोकेर जानुभयो अनि हामीलाई श्रापबाट मुक्त गरिदिनु भयो भन्ने लेखेको छ। क्रुस पर उसने कष्ट उठाया, क्रुस पर किया मुक्त का काम, पाप का श्राप उसने मिटाया, दिया मेरे प्राण का दाम। यीशु क्रुसमा चढ्नु चाहिँ हामीमाथि परेको श्राप मेटाउनुलाई हो। अब त्यहाँ विश्वास गर्दा चाहिँ पापीले श्रापबाट मुक्ति पाउँछ। कति ठुलो प्रबन्ध प्रभुले गर्नुभएछ र प्रभुले तपाईँहरूलाई आशिष दिउन्। हामी विचार गरौँ, ख्रिस्टमा चाहिँ श्रापबाट मुक्तिको उपाय छ भन्ने। र तपाईँहरूले सुनिदिनु भएकोमा धन्यवाद चढाउँदै आजको 8वां एपिसोडलाई यहाँ बन्द गर्छु। अब 9मा हामी पछिबाट अरू कुरा बुझ्दै जानेछौँ। धन्यवाद।